आजको यस भिडियोमा स्वागत छ। नमस्कार साथीहरू, भिडियो स्किप नगरी पुरा हेर्नुहोला। आजको कथा अलिक दुखद खालको छ। भिडियो हेरिसकेपछि कमेन्ट गरी सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। एक समय श्रीबस्ती भन्ने नगरमा एकजना सेठ बस्थे। उनकी एउटी छोरी थिइन्, उनको नाम सावित्री थियो। नगर सेठले छोरी सावित्रीलाई अत्यन्तै सुख सयालमा हुर्काएका थिए। उनी छोरीलाई धेरै माया र सम्मान गर्थे। जब उनी किशोरी हुँदै गइन्, उनी आफ्नै घरको नोकरसँग गहिरो प्रेममा परिन्। उनका आमाबुवाले उनको विवाहको लागि उपयुक्त केटाको खोजी गर्न थाले। यो कुरा उनले थाहा पाइन्। उनी नोकरसँग भागिन्। उनीहरू दुवैजना परिपक्व अवस्थामा पुगेका थिएनन्। सावित्रीलाई सुखको कुरा मात्र थाहा थियो, दुःखको कुरा थाहा थिएन। उनीहरू भागेर एउटा सानो सहरमा गएर बसे। केही समयपछि सावित्री गर्भवती भइन्। आफूहरू एक्लै भएपछि उनको मन डराउन थाल्यो र उनले श्रीमानलाई भनिन्, हामी यहाँ एक्लै बस्छौँ, म गर्भवती छु, मलाई अरूको सहयोग चाहिन्छ। यदि तपाईँले अनुमति दिनुभयो भने के म आमा बुवाको घर जान सक्छु? श्रीमान सावित्रीलाई माइती घर पठाउन चाहँदैन थिए। उनलाई डर थियो उनीलाई आफूबाट अलग पार्न सक्छन् भनेर। त्यसैले उनले केही बहाना बनाएर उनको प्रस्ताव स्वीकार गरेनन्। तर सावित्रीको मनमा आमाबुवाको घर जाने चाहना प्रबल हुँदै गइरहेको थियो। एक दिन उनका श्रीमान काममा गएको बेला छिमेकीलाई भनिन्, तिमीले मेरो मालिकलाई भनिदिनु, म केही समयको लागि आमा बुवाको घर जाँदैछु भनेर खबर छाडी उनी माइती घरतिर लागिन्। जब श्रीमानलाई यो कुरा थाहा भयो, उनलाई निकै नराम्रो लाग्यो। उनले आफूलाई दोषी महसुस गरे। मेरो कारणले यो महान केटीले यति दुःख सामना गर्नु परेको छ। उनी धेरै सुख शयनमा बसेकी थिइन्। आज मैले उनलाई पेटभरि न खान दिन सकेको छु, न त आङ ढाक्ने गरी लगाउन। उनी धेरै चिन्तामा परे। त्यसपछि उनलाई खोज्न उनी गएकै बाटो हुँदै दौडाउँदै दौडाउँदै गए। बाटोमा उनले सावित्रीलाई भेटे। श्रीमानले उनलाई धेरै सम्झाए, शान्त पारेर घर फर्काए। केही दिनपछि उनको सहजतापूर्वक बच्चाको जन्म भयो। दुवैजना खुसी साथ बाँच्न थाले। केही वर्षपछि सावित्री दोस्रो पटक गर्भवती भइन्। उनको श्रीमान आफैले उनलाई आमाबुवाको घर लैजान राजी भए। उनीहरू सावित्रीको माइत घरतिर हिँडे। बाटोमा जाँदा जाँदै ठुलो पानी पर्न थाल्यो। सावित्रीले श्रीमानलाई सुरक्षित ठाउँ खोज्न पठाइन्। उनी सुरक्षित ठाउँ खोज्न झाडीबाट हिँड्दै गरेको बेला श्रीमानलाई विषालु सर्पले डस्दा तत्कालै उनको मृत्यु भयो। सावित्री आफ्नो श्रीमानको पर्खाइमा बसिन्। पानी पनि पर्न छाड्यो। उनले त्यहीँ बच्चा जन्माइन्। अलिकति बल जुटाएर दुवै छोराछोरीहरूलाई साथमा लिएर पति खोज्न निस्किन्। जब उनले आफ्नो श्रीमान मरेको भेट्टाइन्, उनी बेसरी रुन थालिन्। मेरो कारणले मेरो श्रीमानको मृत्यु भयो, अब उनको आमा बाहेक कोही थिएन। उनी आफ्नो माइती घरतिर रुँदै कराउँदै लागिन्। बाटोमा एउटा खोला थियो। दुवै छोराछोरीलाई सँगै लिएर खोला तर्न गाह्रो भयो र उनले ठुलो बच्चालाई एउटा किनारामा बसाइदिन् र अर्कोलाई छातीमा समातेर अर्को किनारतिर लगिन्। त्यहाँ पुगेपछि उनले सानोलाई कपडाले बेरेर झाडीमा राखिन् र ठुलो बच्चालाई लिन खोलातिर गएकी थिइन्। खोला तर्दै गर्दा उनको नजर सानो बच्चातिर पर्यो। उनले देखिन् एउटा ठुलो गिद्धले बच्चालाई टिपेर लैजान खोजिरहेको थियो। उनी बेसरी चिच्याइन्, तर केही भएन। गिद्धले बच्चालाई लग्यो। अर्को छेउमा बसेको बच्चाले आमा चिच्याएको सुनेर आमाले बोलाए कि भन्ने सोच्यो। ऊ तुरुन्तै पानीमा पस्यो। उसलाई खोलाले बगाएर लग्यो। कान्छोलाई गिद्धले बोकेको छ भने जेठोलाई खोलाले बगाएर लगेको छ। उनको सानो परिवार पुरै ध्वस्त भयो। उनी रुँदै शोकाकुल अवस्थामा बुवा घर पुगिन्। त्यहाँ उनी पुग्दा केही थिएन, कालो खरानी सिवाय। उनले बाटो हिँडिरहेको यात्रीलाई सोधिन्। उसले उनलाई भन्यो, नगर सेठको परिवार अर्थात् उनका आमा बुवा सबै दाजुभाइ दिदीबहिनीहरूको घरमा आगलागीको कारण मृत्यु भएको कुरा बतायो।
यो सुनेर सावित्रीमाथि दुःखको पहाड खस्यो। उनी पागल भइन् र नग्न घुम्न थालिन्। उनको मुखबाट एउटै शब्द निस्कियो, श्रीमान मरे, जेठो छोरा डुबेर मर्यो, गिद्धले कान्छोलाई खायो, आमा बुवा र दाजुभाइले चिता पनि पाएनन्। यसरी नग्न र शोकमा हिँडिरहेकी सावित्रीलाई सबैले गाली गरेर लखेटे, त्यहाँ बस्न दिएनन्। भगवान बुद्ध जेतवनमा उपदेश दिइरहेका थिए। अप्रत्याशित रूपमा सावित्री त्यहाँ पुगिन्। उपस्थितहरूले भने, हेर त्यो पागल हो, उसलाई त्यहाँबाट खेद्नुपर्छ। बुद्धले उनीहरूलाई रोकेर भन्नुभयो, उनलाई नरोक, उनलाई म कहाँमा आउन देऊ। जब सावित्री बुद्धको नजिक आइपुगिन्, बुद्धले उनलाई भने, छोरी, आफ्नो चेतनालाई नियन्त्रणमा राख। आफ्नो अगाडि भगवान भेटाएपछि सावित्रीले केही होस प्राप्त गरिन् र आफ्नो नग्नताबारे सचेत भइन्। कसैले उनलाई च्यादरले छोप्यो। उनी चिच्याएर रुन थालिन्, प्रभु, मेरो श्रीमानलाई सर्पले डस्यो, मेरो आँखा अगाडि साना केटाकेटीहरू मारिए, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै जलेर मरे, मसँग अहिले केही छैन, मलाई बचाऊ। बुद्धले उनलाई भन्नुभयो, दुखी नहौ, अब तिमी मेरो सामु आएकी छौ। जसका परिवारका सदस्यको मृत्युमा तिमी आँसु बगाउँदैछौ, धेरै जन्मदेखि यस्तै आँसुहरू बगाउँदै आएका छौ। ठुला महासागरहरूले पनि तिनीहरूलाई भर्न साना हुनेछन्। कसैले तिम्रो रक्षा गर्न सक्दैन। मृत्यु आएपछि परिवारका सदस्य आदिको कुनै पनि काम हुँदैन। यो सुनेर सावित्रीको पीडा अलिकति कम भयो। उनले बुद्धसँग ध्यान गर्न अनुमति मागिन्। बुद्धले उनलाई आफ्नो सङ्घमा शरण दिए। धर्मको परम स्रोतको यति नजिक बस्दा सावित्रीको दुःख हट्यो। उनी दैनिक ध्यान र ज्ञानको अभ्यासमा निपुण भइन्। सबै पीडाहरू भुल्दै जान थालिन्। एक दिन नुहाउँदा शरीरमा खन्याएको पानी केही टाढा सुकेको देखिन्। त्यसपछि दोस्रो पटक खन्याएको पानी अलि अगाडि गएर सुक्यो। तेस्रो पटक खन्याएको पानी अझै सुक्यो। यही सामान्य घटनामा सावित्रीले समाधिको सूत्र फेला पारिन्। पहिलो पटक पानी खन्याए झैँ कोही जीव छोटो जीवनमा मर्छ, दोस्रो पटक पानी खन्याए झैँ केही जीव अधबैँसी उमेरमा मर्छ र तेस्रो पटक पानी खन्याए झैँ कतिपय प्राणी अन्तिम उमेरमा मर्छन्। सबै मर्छन्, सबै अस्थायी छन्। यस्तो अवस्थामा सावित्रीलाई असीम दयालु भगवान बुद्धले उहाँलाई भनिरहनु भएको जस्तो महसुस भयो, हो सावित्री, सबै प्राणी नश्वर छन्। यसरी सावित्रीलाई ती बौद्ध र तपस्वीहरूमध्ये गणना गरियो। सावित्रीले एक जीवनकालमा सहजै निर्वाण प्राप्त गरिन्। हजुरले कथा अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद।